अनलाइन रेडियो गोर्खाली हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। यहाँ रहेका सबै सङ्घ संस्था, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले माया गर्नुभयो एनसिसीलाई र एनसिसीले लिएका हरेक कार्यक्रमहरू सफल भएका छन् र यही बुद्ध प्रतिमा स्थापनामा पनि यहाँहरूले साथ सहयोग गर्नुभयो।
Subscribe now.
Radio Gorkhali.
नमस्कार, म हाङ चेम्जोङ। रेडियो अनलाइन गोर्खाली दक्षिण कोरियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग टक सोमा हुनुहुन्छ एनसिसी अध्यक्ष अन्जु केसीज्यू। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म एउटा हामीले नेपाली सम्पर्क समितिको संयोजन, नेपाल बौद्ध परिवारको सहकार्य र नेपाल दूतावासको संरक्षकत्वमा बुद्ध प्रतिमा स्थापना 2018 को अभियान चलाएका थियौँ। बुद्धका प्रतिमालाई लिएर हामीले आज 9 फिटको प्रतिमालाई लिएर यङ्गिन सहरको एउटा वाउजङसा गुम्बामा प्रतिस्थापना गरेका छौँ र अस्ति भर्खरै यसको अनावरण पनि भइसकेको छ 20 तारिक। यसैमै म व्यस्त थिएँ र अब यसको अनावरण त भइसक्यो, अब यसको चाहिँ हिसाब किताबकोमा चाहिँ म अहिले त्यसैमा पनि लागिरहेको छु र सबैजनाको साथ सहयोग अत्यन्तै भनौँ न साथ र सहयोग सबैजनाको साथ सहयोगले नै त्यो बुद्ध प्रतिमा स्थापना हामीले अनावरण गर्न सक्यौँ, सफल पारेका छौँ। सबैले साथ सहयोग दिनुभयो, एकदमै खुसी छु।
तपाईँहरूले प्रोग्राम बुद्ध प्रतिमा अनावरण प्रोग्राम गर्दै गर्दा र एनसिसी कोरियाले चाहिँ त्योभन्दा पहिले चाहिँ तपाईँ एनसिसी कोरियामा आइसकेपछि चाहिँ फर्स्ट प्रोग्राम यो गर्नुभयो कि त्योभन्दा पहिले पनि केही सानोतिनो छिटपुट प्रोग्रामहरू गर्दै आउनुभएको थियो?
हजुर, यो जब एनसिसीको अध्यक्ष म भएपछि चाहिँ हामीले यो जस्तो जुलाईको 30मा म एनसिसी अध्यक्ष भएँ र आएपछि यो हाम्रो के कार्यक्रम गऱ्यौँ भने हामीले नेपालमा जसो बाढी पीडित आइरहेको थियो, त्यो बाढ पीडितको लागि पनि हामीले एनसिसीले अभियान चलाएर 30 लाख वन हामीले त्यो मुसलर बस्ती र अनि यता पाँच थर जिल्लाको बाढी पहिरोबाट पीडित भएका उसमा चाहिँ त्यो भनौँ न
केही सहयोग दिनुभएको थियो?
केही सहयोग, हजुर हजुर, हामीले त्यो सहयोग गरेका थियौँ। र त्यसपछि लगत्तै एउटा तिहार कार्यक्रम गऱ्यौँ र त्यसपछि डिसेम्बर 17मा फेरि हामीले अन्तर्राष्ट्रिय आप्रवासी जुन को दिवसमा, आप्रवासी दिवसमा चाहिँ 18औँ अन्तर्राष्ट्रिय आप्रवासी दिवस थियो, त्यसमा चाहिँ हामीले एनसिसीले एउटा मेडिकल क्याम्प राखेर हामीले 150 जनालाई सेवा सुविधा दिएका थियौँ।
तपाईँ एनसिसीमा आएपछि धेरैवटा प्रोग्राम लगभग गरिसक्नुभएछ।
हजुर।
अब तपाईँ के व्यक्तिगत कुरा सोध्न चाहन्छु, तपाईँ चाहिँ नेपाल कहाँदेखि हुनुहुन्छ र यसरी तपाईँले समाजसेवा गर्दै जाने विचारधारणा चाहिँ तपाईँमा कसरी उत्सुकता जागेर आयो र कसरी त्यो विचार चाहिँ तपाईँको दिमागमा आयो?
म नेपालमा रूपन्देही देवीनगर वार्ड नम्बर 13 र मेरो बाबाको नाम पूर्णबहादुर खत्री, आमाको नाम मानकुमारी खत्री र मेरो जन्म इन्डियाको देहरादुनमा भएको थियो। बाबा इन्डिया आर्मी भएको हुनाले र म जेठी छोरी हुँ। हामी चाहिँ दिदीबहिनी 8 जना छौँ र मेरो बिहा चाहिँ 47 सालमा भएको थियो र उहाँ श्रीमान नेपालमै हुनुहुन्छ अहिले। र मेरो दुईवटा छोरा छन्। दुईवटा छोरामा एउटा सानो छोरा अस्ट्रेलिया छ र ठुलो छोरा अहिले नेपालमै बिजनेस गर्छ। र म कोरिया आएको 2001मा आएको हुँ। र काम गर्ने सिलसिलामै लुम्बिनीबाट र आएर मैले जसरी काम गर्दै गर्दा सामाजिक काममा म सानैदेखि नै एकदमै रुचि थियो सामाजिक क्षेत्रमा। कोही अलिकति दुखी गरिबहरू देख्यो भने एकदमै सहयोग गर्नु पाए हुन्थ्यो र जस्तो लाग्थ्यो। घर नजिकै बिहा भएर जब म घरमा गएँ, जाँदाखेरि घर नजिकै एकदम समाज कल्याण थियो। त्यो समाज कल्याणमा त्यो बच्चाहरू देखेर अत्यन्तै मलाई, म एकदमै पैसा कमाएँ भने म यस्तो सेवामा गर्छु, यिनीहरूलाई भनौँ न यस्तै समाज कल्याण पनि म खोल्छु, त्यस्तो खालको पनि भावना हुन्थ्यो मलाई एकदम।
जे होस्, तपाईँ गाउँमा चाहिँ समाज कल्याण देखेपछि म नि केही ठुलो भएपछि केही समाज सेवा गर्छु, केही उदारवादी कामहरू गर्छु भन्ने सोच आयो र त्यही सिलसिलामा एउटा काम गर्ने सिलसिलामा चाहिँ कोरिया आउनुभयो र कोरियाको विभिन्न संस्थामा जोड्दै लास्टमा चाहिँ एनसिसीमा आउनुभयो होइन त तपाईँ?
केही हजुर हजुर हजुर
सामाजिक संस्थाहरू अथवा यो एनसिसीमा चाहिँ तपाईँ कसरी जोड्नु पुग्नुभयो त?
हजुर। म कोरियामा आएँ होइन, मैले जस्तो अप्रत्यक्ष रूपमा मैले एकदमै सहयोग गर्दै आइरहेको थिएँ र प्रत्यक्ष रूपमा नदेखे तापनि अप्रत्यक्ष रूपमा मैले सहयोग गर्दै आइराखेको थिएँ। एकदम सामाजिक अरूको ले दुःख देखेँ भने, अरूको दुःख देखेँ भने पनि मैले सहयोग गर्थेँ र सामाजिक संस्थाहरूले ल्याएका हरेक प्रोग्रामहरूमा मैले चाहिँ थाहा पाएको र मलाई भनेअनुसार मैले सहयोग गर्दै पनि आइरहेको थिएँ। र यो जुन हाम्रो रूपन्देही सम्पर्क समिति छ, त्यसमा त्यो सम्पर्क समितिले सांस्कृतिक कार्यक्रम गर्दै थियो र त्यसमा पनि मैले एकदमै अब भनौँ न आफ्नो तर्फबाट एकदमै सकेको सहयोग गरेको थिएँ र उहाँहरूले दाजुहरूले भाइहरूले चाहिँ त्यहाँको अध्यक्ष पनि हुनुहुन्थ्यो प्रितम गुरुङदेखि लगाएर अन्य अरू दाजुभाइ पनि हुनुहुन्छ, सचिव उपाध्यक्ष सबैजनाले के भन्नुभयो भने अब एनसिसीको उपाध्यक्षमा ल्याउनु पर्यो उहाँहरूलाई भनेर उहाँहरू सल्लाह भएछ। मलाई प्रस्ताव आयो ल एनसिसीको उपाध्यक्षमा उठ्नुहोस् भनेर, होइन म त्यति समय पनि छैन होइन, म नजाने भन्दाखेरि पनि उहाँहरूले चाहिँ होइन गर्नुपर्छ, यसरी तपाईँले अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, तपाईँ सामाजिक भावनाको भन्ने हामीले बुझ्यौँ, ल जानुपर्छ भन्नु सक्नुहुन्छ भन्नुभयो र साँच्चै म आएँ, एनसिसीको उपाध्यक्षमा उठेँ र धेरै भोट दिनुभयो होइन, बहुमत नै ल्याएर मैले सबैभन्दा धेरै भोट ल्याएर म वरिष्ठ उपाध्यक्ष भएँ र मैले वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा पनि यहाँ रहेका हरेक सङ्घ संस्थाहरूले गरेका हरेक उहाँहरूले ल्याएका अभियानहरू होइन, जसले ल्याए पनि एउटा सामाजिक उद्देश्य राखेका ती अभियान कार्यक्रमहरूमा मैले सहयोग गर्दै आएँ। बिरामीहरू भएको ठाउँमा पनि म प्रत्यक्ष पुगेर उहाँहरूको अवस्था बुझेर पैसाहरू नपुग्छ भने पनि उठाइदिएर कसरी हुन्छ सबैजनासँग सङ्कलन गरेर पनि त्यसरी दिने कामहरू मैले आफू उपाध्यक्ष हुँदाखेरि पनि धेरै कामहरू गरेका थिएँ। र अहिले त्यो कामहरू देखेर पनि होला सायद मलाई सबैजनाले माया गर्नुभयो र फेरि मलाई धेरै नै भोट दिएर उहाँहरूले यहाँहरूले मलाई अध्यक्ष पनि बनाउनु भयो।
एनसिसीको अध्यक्ष हुनुभयो, धेरै राम्रो काम नै गर्दै हुनुहुन्छ। र अब यो कोरियामा चाहिँ यो एउटा आत्महत्या भन्ने एकदमै चलिआएको छ। यो एनसिसी कोरियाले चाहिँ यो कोरियामा जति नेपालीहरू आत्महत्याको लागि चाहिँ न्यूनीकरण गर्नले के प्रोग्रामहरू गर्दै हुनुहुन्छ कि वा यसको लागि के सोच्नु भएको छ कि यो चाहिँ किनभने जस्तै कोरियामा चाहिँ अहिले विदेशहरू मध्येमा कोरियामा चाहिँ नेपालीले धेरै आत्महत्या गरेको पाइन्छ र नेपालको मनोवैज्ञानिक डाक्टर योगी विकासानन्दको फेसबुक लाइभ हेर्दा पनि यहाँको धेरै कामदारले चाहिँ उहाँको लाइभ हेर्नुभएको हुँदो रहेछ र उहाँले भन्नुहुन्छ कि तपाईँ कोरिया पनि आउनुहोस् सर, तपाईँ यस्तो मान्छेको यहाँ अलिकति के ऊ छ, यहाँ जरुरत छ भन्ने कुरा गर्नुहुन्छ। तपाईँले चाहिँ आत्महत्या न्यूनीकरणलाई चाहिँ के कस्तो कदम चाल्दै हुनुहुन्छ अथवा के कस्तो सोचिरहनु भएको छ अहिले एनसिसी दक्षिण कोरियाले चाहिँ?
हजुर, हामीले एनसिसीले जुन म पहिला वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि पनि एनसिसीले दुईवटा भनौँ डाक्टर हामीले विजय गेवाली र अर्को एउटा डाक्टर हुनुहुन्थ्यो मनोवैज्ञानिक नै हुनुहुन्छ।
मनोवैज्ञानिक।
हजुर, दुईजनालाई ल्याएर हामीले कार्यक्रम गरेका थियौँ गत साल होइन।
हजुर,
ल्याएर पनि त्यही डिप्रेसन सम्बन्धी भनौँ तनाव व्यवस्थापनको लागि व्यवस्था गर्नको लागि नै हामीले त्यो कार्यक्रम गरेका थियौँ र राम्रो भएको थियो। फेरि पनि हामीले त्यस्तो खालको कार्यक्रमहरू ल्याएर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ र गर्ने पनि हामी त्यसमा चाहिँ हामीले गर्छौँ। मैले धेरै अस्ति मोपो पनि गएर यो कुराहरू राखेको छु। क्षेत्र क्षेत्रमा हेर्दा साँच्चै नै भन्ने हो भने कोरियामा डिप्रेसन बढ्दो छ होइन, त्यसमा चाहिँ हामी एकदमै गम्भीर रूपले नै हेरिराखेका छौँ र काम पनि त्यति पहिला चाहिँ त्यसरी एउटा कार्यक्रम त गऱ्यौँ र अहिले पनि अबको अवस्थामा पनि लगतै पनि अब हामीले सायद अब कसरी हुन्छ, डाक्टर विकासानन्दलाई लिएर हुन्छ कि अथवा अरू अन्य कसैलाई लिएर हुन्छ होइन, कसरी हुन्छ समाधान गर्ने न्यूनीकरण गर्नेलाई चाहिँ यसलाई हामीले कुराहरू भइरहेको छ के गर्दा राम्रो।
अब फेरि लगत्तै पनि गर्दै हुनुहुन्छ?
र मैले के सोचिरहेको छु भने अझै एउटा अन्तर्क्रिया कार्यक्रम गरेर यहाँ सबै सङ्घ संस्थाहरू, यहाँका सबै बुद्धिजीवीहरू सबैजनालाई बोलाएर कसरी गर्दा राम्रो त, कसरी न्यूनीकरण गर्न सकिन्छ दूतावाससँग सल्लाह गरेर होइन, सबैजना भएर त्यस विषयलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म यो प्रोग्राम राख्नेछु र त्यही अनुसारले नै अगाडि बढ्नेछौँ।
अब यहाँ अब अहिलेको चर्चा परिचर्चा तपाईँले पाउँदै गर्दा र तपाईँहरूको कामले अथवा तपाईँको जुन चाहिँ यो योगदानले अन्जु केशरीले यो जुन चाहिँ बुद्ध प्रतिमा अनावरण प्रोग्रामदेखि मात्रै चिनियो, चर्चामा आयो भन्ने कुरा गाई गाई सुन्न पाइन्छ, यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
यस्तो छ, अब सबैले जस्तो बुद्ध नै ल्याएर अन्जु चर्चामा आयो भन्नुभन्दा नि एउटा संस्थाले गरेको हो होइन, संस्थाको जस त्यसको म संयोजक त हो, जो एनसिसीको संयोजन हो र त्यो बुद्ध प्रतिमा स्थापनाको संयोजक भएँ र त्यसमा चाहिँ चर्चा आउनु कुरा त अब सबैजनाले कसैले कसरी आयो यति ठुलो बुद्ध होइन, धेरै खर्च पनि लागेको छ, त्यसलाई संयोजक गर्न निकै नै गाह्रो थियो होइन, एकदमै भनौँ न कष्ट बाधा अडचन आउँदा आउँदै पनि हामीले त्यसलाई सामना गर्दै अब भनौँ न अहिले स्थापना गर्न सक्यौँ, यो सक्सेस भयो। एकदमै काम गर्न धेरै गाह्रो छ र त्यस्तो गाह्रोलाई पनि हामीले चिरेर अहिले जस यसरी सक्सेस भएका छौँ। त्यो म पहिला मलाई यसले मात्रै चिनिनु भन्दा पनि अझै पहिला पनि त मैले सामाजिक काम त गर्दै आइरहेको थिएँ, सबैजनाले चिनेर त मलाई अध्यक्ष त बनाउनु भयो नि त यो समाजले होइन। र अहिले चाहिँ हो अन्तर्राष्ट्रिय मिडियाहरूमा देख्नु भएको छ बुद्ध के अरे नेपाल कोरियामा लिएर स्थापना भयो, जो गुम्बा पनि बनाइएको छ, सायद त्यस्तो हिसाबले पनि यसरी चर्चामा भनौँ अब अन्जु भनेर त्यसरी गर्नुभएको होला। तर म चाहिँ त्यसरी पनि त्यति धेरै उस लिन्न, किन भन्दा एउटा कर्तव्य हो हाम्रो नेपाली भएर आफ्नो नेपाललाई विश्वमा चिनाउनलाई हरेकले गर्नुपर्छ जस्तो लाग्छ। र सबैले जे होस् अब नाम अब अन्जुले एनसिसीले यस्तो गर्यो, अन्जुले राम्रो गर्यो भनेर भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। धन्यवाद सम्पूर्णलाई, तपाईँहरू सबैले सहयोग गरेरै सक्सेस भएको हो, सबैले साथ समर्थन आशीर्वाद दिनुभयो, यसमा त म अत्यन्तै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र खुसी पनि छु।
अब सबै सबै प्रोग्राम गरिरहँदा तपाईँहरूले अब तपाईँको अलिकति आलोचना गर्ने कुरा चाहिँ यो प्रोग्राम यो कोरियामा चाहिँ चाडबाडमा चाहिँ कार्यक्रम सांस्कृतिक प्रोग्राम गर्ने चलन हुन्छ आफ्नो सङ्घ संस्था जातीय संस्थादेखि धेरै सङ्घ संस्थाको।
हजुर
यसमा चाहिँ एनसिसीले भने जस्तो बमोजिम हामीले दिएन भन्ने पार्टी पनि छ र भने जस्तै दियो भन्ने पार्टी पनि छ।
हजुर
यो कुरालाई चाहिँ तपाईँ कसरी दर्शक श्रोतामा उहाँहरूलाई चाहिँ कसरी तपाईँ बुझाउन चाहनुहुन्छ? तपाईँले धेरै पहिलेदेखि नै एनसिसीले भन्दै हुनुहुन्छ कि एनसिसीले चाहिँ हामीलाई चाहिँ यो प्रोग्राम हामीले दिनुपर्ने हामीले दिएन, हामीलाई दिनुपर्ने उसको मनपरी गर्यो भन्ने आलोचना तपाईँहरूले खेपिरहनु भएको छ नि होइन?
हजुर। यसमा चाहिँ योभन्दा अगाडिको चाहिँ हो होइन, म त्यतिखेर वरिष्ठ उपाध्यक्ष थिएँ। एनसिसीले कार्यक्रम बाँडफाँड गर्दै आउँदा तामाङ सङ्घ जातीय संस्था उहाँहरूलाई चाहिँ जुन पाउनुपर्ने थियो उहाँहरूले नपाएको खण्डमा एकदमै विवाद आयो र जातीय जनजाति महासङ्घ र एनसिसीको एकदम सम्बन्ध भनौँ त्यति राम्रो भएन, रुष्ट हुनुभयो जातीय संस्थाहरू। र त्यस जब म अध्यक्ष भएँ जुलाई 30, जब म अध्यक्ष भएको हाम्रो पहिलो मिटिङबाटै ल यसरी हाम्रो समाजमा यसरी विभाजन भएर हिँड्नु हुँदैन, सबै सङ्घ संस्थाहरू मिल्नुपर्छ, सबैजना होइन विदेशी भूमिमा छौँ, सबै एउटै हो, सबैले अधिकार पाउनुपर्छ, सबैले कार्यक्रम गर्न पाउनुपर्छ, तर नियम हुन्छ त्यसको पनि होइन, नियम अनुसारमा बसेर नियम विपरीत चाहिँ गर्नु हुँदैन भनेर मैले जातीय संस्थालाई मिलाएर लानुपर्छ, उहाँहरूलाई छुटेर जान दिनुहुन्न भनेर पहिलो बैठकमै हाम्रो नयाँ कार्य समितिको पहिलो बैठकमै जातीय जनजाति महासङ्घलाई हामीले वार्ता बस्न बोलायौँ र वार्ता बस्यौँ र बिस्तारै हामीले वार्ता फेरि अर्कोचोटि वार्ता बसेर जनजाति महासङ्घका मागहरूलाई पुरा गरेर जातीय संस्थालाई दिने भनेर पनि हामीले त्यो जुन मिडिया मार्फत सबै कुराहरू हाम्रो जुन उहाँ जातीय संस्थाको र जनजाति महासङ्घको र एनसिसीको वार्ता बसेर सहमति भएर पनि हामीले न्युजमा भनिसकेका छौँ। र अब चाहिँ जातीय संस्थालाई उहाँहरूलाई वर्षमा सनाल र चुसकमा एउटा एउटा कार्यक्रम दिने भनेर हामीले भनिसकेको छौँ। यसमा चाहिँ र मिलाएर लाने कोसिस चाहिँ ममा छ र मैले मिलाएरै लान्छु। र योभन्दा म अध्यक्ष भइसकेपछि हाम्रो यो अहिलेको 16औं कार्यकालको समितिले दुईचोटि कार्यक्रम बाँडफाँड गऱ्यौँ र दुईचोटि कार्यक्रम बाँडफाँड गर्दाखेरि एकदमै राम्रो भएको छ, जो कि इतिहासमै यो त पहिलो हो त, यस्तो विवादरहित भएको जसरी माग गर्नुभएको संस्थाहरूलाई हामीले उहाँहरूको गतिविधि हेरेर र हाम्रो एनसिसीको जुन त्यो सहमति पत्र हुन्छ, त्यो सहमति पत्र अनुसार सबै नियम थियो होइन, त्यो नियम अनुसार उहाँहरूलाई कार्यक्रम दिएर नि सबै 6वटा संस्थाले कार्यक्रम गर्नुभयो। उहाँहरूको सबै राम्रो सक्सेस भयो। र पछि फेरि हामीले दोस्रो यो सनालको लागि दिँदाखेरि त झन् अति राम्रो तिनवटा संस्था एकदमै मिल्नुभयो आफैले, डेटको लागि पनि अलिअलि विवाद पनि भएन, एकदमै त्यो राम्रो भएको छ। र अबको दिनमा पनि साँच्चै यहाँका सङ्घ संस्थाहरूले आफैमा पनि एकदम के भनौँ हुन्छ नि, मिल्नुपर्छ, त्यस्तो सबैको संस्था सबैका कार्यक्रमहरू सफल बनाउनुपर्छ भन्ने खालको ऊ भएर आफू आफू मिल्नुभयो भने त विवाद त हुँदैन जस्तो पनि लाग्छ मलाई, विश्वास छ। उहाँहरू फेरि पनि हामीले यही जुलाई जुनको 24मा फेरि कार्यक्रम बाँडफाँड गर्दैछौँ। यो उसको लागि चुसकको लागि मलाई लाग्छ अब जातीय संस्थालाई हामीले एउटालाई दिन्छौँ र क्षेत्रीय संस्थालाई पनि अब उहाँहरूले जसरी 3 वर्ष नागेको हुनुपर्छ र भेगहरू छुट्याएर भनौँ उहाँलाई दिन्छौँ।
यो प्रोग्राम पाउनलाई चाहिँ संस्था खोलेको 3 वर्ष नागेको हुनुपर्ने हो।
संस्था खोलेको त 2 वर्ष हुनुपर्छ। र यस्तो छ, जस्तो अहिले चुसकमा कार्यक्रम एउटा संस्थाले गर्यो भने त्यसले 3 वर्ष पुग्नु पर्यो, पछि बल्ल हजुर त्यसले चाहिँ फेरि फेरि एनसिसीमा भनौँ न प्रस्ताव लिएर आउने, हामीले अनुमति माग्ने र एनसिसीले अनुमति दिने त्यो भएको छ।
3 वर्षपछि अर्को प्रोग्राम पायो। हिसाबहरू कुरा गर्दा गर्दै अब हाम्रो लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र अन्त्यमा जति पनि रेडियो अनलाइन गोर्खाली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो लोकप्रिय च्यानलबाट?
अनलाइन रेडियो गोर्खाली हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। यहाँ रहेका सबै सङ्घ संस्था, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले माया गर्नुभयो एनसिसीलाई र एनसिसीले लिएका हरेक कार्यक्रमहरू सफल भएका छन् र यही बुद्ध प्रतिमा स्थापनामा पनि यहाँहरूले साथ सहयोग गर्नुभयो र एकदमै भनौँ न हाम्रो त्यहाँ हामीले सोचेको भन्दा पनि धेरै राम्रो भयो प्रोग्राम, जुन त्यति धेरै उपस्थित हुनुहुन्थ्यो। र सधैँ सकारात्मक सोच्नुहोस्, विदेशी भूमि हो, हामी धेरै काम गर्न आएका छौँ, धेरै बढी तनाव नलिनुहोस्, एकदम खुसी राख्नुहोस्। कसरी आफूलाई खुसी मिल्छ त्यो बाटो पनि खोज्नुपर्छ, खुसी खोज्नुपर्छ। त्यो खुसी खोज्यौँ हामीले, खुसी रह्यौँ भने हामीलाई त्यो डिप्रेसनबाट हामी टाढा रहिन्छ। राम्रो कामहरूको थालनी गर्नुहोस्, त्यसमा सधैँ एनसिसी र म मेरो व्यक्तिगतबाट तपाईँहरू सम्पूर्णलाई साथ सहयोग रहनेछ। र हिजोको दिनमा पनि यहाँहरूले गरेका हरेक कार्यहरू, यहाँका सङ्घ संस्था दाजुभाइ दिदीबहिनीहरूले गरेका कार्यक्रममा म लगायत मेरो एनसिसी सम्पूर्णले साथ सहयोग गर्दै आइरहेको पनि छौँ र अबका दिनमा पनि तपाईँहरूलाई हाम्रो फुल सपोर्ट साथ सहयोग रहनेछ। र यति भन्दै यहाँ हाम्रो अहिले तपाईँले जसरी आज मलाई एउटा आफ्नो कुराहरू राख्नलाई भनौँ यसरी यहाँहरू सम्पूर्ण दर्शकहरूको अगाडि राख्ने जुन समय दिनुभयो, भनौँ यहाँ राख्ने जुन अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद र हाम्रो क्यामेराम्यान भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
यति बिजीको टाइममा पनि हामीले थोरै टाइम दिनुभयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको प्रोग्राम हेरिसकेको भन्दै र अब आउने दिनहरूमा फेरि यस्तै यस्तै विभिन्न सङ्घ संस्थामा काम गर्ने, विभिन्न समाजसेवीसँग कुरा गर्ने बाचा गर्दै म पनि तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते, bye bye, see you again.